नेपाल आयल निगमले 3 हप्ता नबित्दै फेरि बढायो पेट्रोलियम पदार्थको मूल्य, प्रति लिटर 3 रुपियाँले बढाएर 145 रुपियाँ तय। सभामुख सापकोटाले बोलाए कार्यव्यवस्था परामर्श समितिको बैठक बिहान 11:30 मा बस्ने। वैशाख 30 मा हुने स्थानीय तहको निर्वाचन निष्पक्ष रूपमा सञ्चालन गर्न कर्मचारी र सुरक्षाकर्मीलाई एमाले अध्यक्ष केपी शर्मा ओलीको आग्रह। सत्तारूढ नेकपा एकीकृत समाजवादी पार्टीले संसदमा दर्ता भएको एमसीसी सम्झौता टेबल गर्न दिने निर्णय। एमसीसी सम्झौता अनुमोदन गर्ने वा नगर्ने निर्णय गर्ने अधिकार नेपालकै भएको काठमाडौँ स्थित अमेरिकी दूतावासको भनाई। एमसीसीको नाममा गठबन्धन भत्काउने प्रयास भइरहेको राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष एवं सांसद दुर्गा पौडेलको भनाई। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका वरिष्ठ नेता राजेन्द्र महतोले 22वटा जिल्लालाई समेटेर एक मधेस प्रदेश बनाउन सङ्घर्ष गर्ने बताए। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका लागि खोटाङका 62वटा विद्यालय छानिए। राष्ट्र उथान लघुवित्तको आइपिओमा आवेदन दिने आज अन्तिम दिन। पछिल्लो 24 घण्टामा 350 जनामा कोरोना सङ्क्रमण पुष्टि, 4 जनाको मृत्यु। यो सँगै कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 11,917 पुग्यो। विश्वभर कोरोना सङ्क्रमण भई मृत्यु हुनेको सङ्ख्या 59 लाखको नजिक। इङ्ग्लिस प्रिमियर लिग फुटबल खेलमा लिभरपुलले नर्विच सिटीलाई 3-1 गोलको अन्तरले हरायो। अमेरिका र रुसको टकरावले युक्रेन विभाजनको सङ्घर्ष, रुस समर्थक अलगाववादी र युक्रेनी सेनाबीच गोलीबारी। सोमालियामा भएको आत्मघाती विस्फोटनमा परी 10 जनाको मृत्यु, कैयौँ घाइते।
नमस्कार सबैजनालाई एडी खबरमा स्वागत छ। साथीहरू, कस्तो लाग्दैछ तपाईहरुलाई हाम्रो च्यानल? यदि मन परेमा लाइक, सेयर, सब्स्क्राइब गर्न